यसको पुच्छरले हानेर केही पनि हुँदैन है।
यता सानो।
यसको पुच्छरमा अलिकति पनि विष हुँदैन। यो सर्पले टोक्यो भने पनि केही पनि हुँदैन। दर्शकबिनहरू नमस्कार। यो घरमा चाहिँ धेरै दिनदेखिबाट चाहिँ सर्पले चाहिँ धेरै दुःख दिइरहेको थियो र के छ भनेदेखि अब यो घरमा चाहिँ एउटा सर्प निकै दिनदेखिबाट चाहिँ मोटामोटी एक वर्षभन्दा अगाडिदेखिबाट चाहिँ यो घरमा चाहिँ सर्प आउने र घरभित्र बस्ने चाहिँ अवस्था थियो। र यहाँनिर चाहिँ बच्चाहरू चाहिँ घरमा चाहिँ अलिकति बच्चाहरू भएको र यो घरको मान्छेले चाहिँ सर्प नमारे पनि यो सर्पलाई चाहिँ अरूले चाहिँ मार्न सक्छन्, अर्को घरमा गयो भने चाहिँ मार्न सक्छन्, सर्पलाई चाहिँ मार्नु हुँदैन, बचाउनु पर्छ भनेर चाहिँ मलाई फोन गर्नुभएको थियो। र त्यही भएर चाहिँ अहिले म चाहिँ सर्प रेस्क्यु गर्नको लागि चाहिँ आइसकेको छु। र अहिले म वडा नम्बर 3 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 3 माया विकज्यूको चाहिँ घरमा आएको छु। उहाँ चाहिँ अहिलेको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ र उहाँको घरमा चाहिँ सर्प छ र यो सर्प चाहिँ म चाँडोभन्दा चाँडो रेस्क्यु गरेर चाहिँ जङ्गलमा चाहिँ लगेर छोड्नेछु र अर्को ठाउँमा पनि सर्प रेस्क्यु गर्नलाई चाहिँ जानुपर्नेछ र यो सर्प म निकाल्न गइरहेको छु अब।
बा।
के चिज?
र सर्प चाहिँ यहाँ घरभित्र छ, म निकाल्न गइरहेको छु।
म यता छु दिपक,
ल ठिकै छ।
यता त आउँदैन नि।
सर्प एकदमै बुढो रहेछ कि।
त्यही भएर त नभएको यो। यताबाट लिएर आऊ दिपक।
आमा ओइ ओइ दाइ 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 टोक्दैन।
होइन, तिमीलाई यसले टोक्दै टोक्दैन है क्या हो?
यो चाहिँ धामिन सर्प हो, यसलाई ऱ्याट स्नेक भनिन्छ। यसले चाहिँ मुसाहरू धेरै खान्छ र यसले चाहिँ मान्छेले के भन्छन् भने यो सर्पले चाहिँ सुत्केरी महिलाहरूको चाहिँ यस्तै गरी चाहिँ हातहरू खुट्टाहरू बाँधेर चाहिँ दुध खान्छ भन्छन् होइन। यो चाहिँ गलत कुरा हो, सर्पले चाहिँ दुध खाँदैन। जस्तो कि अहिलेको जमानामा मान्छेले त दुध खाँदैनन् भनेदेखि सर्पले पनि दुध दही घिउमै खाने भनेको चाहिँ यो चाहिँ एकदम गलत कुरा हो। र अर्को कुरा के छ भने यो सर्पको बारेमा चाहिँ यो सर्पले चाहिँ पुच्छरले हान्यो भने चाहिँ सुक्छ भन्छन् है। यो पुच्छरले, यसको पुच्छरमा अलिकति पनि विष हुँदैन।
कति लामो है।
जस्तो कि यसको पुच्छरले हानेर केही पनि हुँदैन है।
यता सानो।
यसको पुच्छरमा अलिकति पनि विष हुँदैन। यो सर्पले टोक्यो भने पनि केही पनि हुँदैन। र यो चाहिँ धामेन प्रजातिको सर्प हो। अब यो धामेन सर्प चिन्ने तरिका चाहिँ यसको चाहिँ यो आँखाभन्दा तल चाहिँ कालो कालो धर्साहरू हुन्छ है। विश्वको तपाईँ जुनसुकै कुनामा जानुभयो भने यो आँखाको तल कालो कालो धर्सा देख्नुभयो भने चाहिँ यो चाहिँ धामिन सर्प भनेर चाहिँ चिन्नु होला। र अब यो सर्प चाहिँ पर्सा राष्ट्रिय निकुञ्जको जङ्गलमा जान्छ है।
2 वर्ष 3 वर्ष भयो यार,
यो हाम्रो घरमा होइन, यता वरिपरि डुल्न।
वरिपरि डुल्ने के।
गनाके साप। यति चान्समा नि दाइ।
कम ठुलो खा त है।
यहाँ वरिपरि घुम्ने साप लग्यो अब।
यही त हो नि। हाम्रो घरभित्र त आएर बसेको 5 दिन भइसकेको छ है।
दुई दिन हाम्रो घरभित्र।
चलिरहेको सेकेन्ड।
दर्शकबिनहरू, यो घरबाट चाहिँ अहिले भर्खर मैले एउटा सर्प रेस्क्यु गरेर चाहिँ जङ्गलतिर छोड्न गइरहेको थिएँ र फेरि अरू सर्प आयो भनेर चाहिँ फोन आयो। अब म एकदम चाँडो त्यो सर्प निकालेर गइरहेको छु। केमा छ? भित्रै छ फेरि।
यता मम्मीको मोबाइल के गरेको थियो?
उता भएको छ जस्तो लाग्छ है मलाई।
स्नेहलाई त हान्न गर्नु।
बच्चा नजाने यो बच्चा के हो यार? ओए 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 ए बान्धे बान्धे
यसलाई त बाँध्ने हुन्, ढुङ्गासुङ्गा राख्दैन।
खोइ यहाँ
समाउनु।
समात समात समात
खिच्दै जानु एकछिन एकछिन।
अबि
दाइ तपाईँको मोबाइल चाहिँ राख्नु न, तपाईँको मोबाइल गोजीमा राख्नु न। ल
एउटा त्यो चेप उसमा छ, एउटा
अर्को पनि छ
त्यहाँभित्र,
अघि नै भन्नु पर्दैन,
र्याकभित्र।
अघि नै के त हामीले देख्दै देखाएको थिएन।
झोला।
ए मोबाइल राख न, मार्दैन त्यो त। यो समाउनु न, युट्युबमा आइहाल्छ नि भिडियो।
तपाईँको नि आउँछ ल दाइ, छिटो जानु।
त्यो झोला खोल्नु, झोला
जङ्गलमा छोड्छ।
गनाउँदो रहेछ है।
अनि यसले टोक्छ।
यो सर्प यति धेरै किन आएको?
टोके पनि त केही हुँदैन।
ए अँ
कहाँ टेक्छ नि यसले? उ त बेटा
देखेन, के गर्दैन, टोक्छ यो मान्छे, टोक्दैन यो मान्छेलाई।
उडिरा।
के गर्दैन कि यो मान्छेलाई?
हामीलाई के गर्दैन।
कस्तो गना यार,
के गर्नु?
दर्शक बिन हामीलाई हेर्न सक्नुहुन्छ। टोक्ला ठुलो।
कस्तो गनाउने यार। तिमीलाई गना छैन र?
टोक्दैन भनेर अगाडि।
त्यो साँप गना हो यो?
हो।
यो विष नभएको सर्पहरू प्रायः जस्तो गनाउँछ कि, यिनीहरूको सेफ्टी कवच भनेको यही हो कि।
विष
टाउको
आउनु त यो झोला खानु त तपाईँ, म झ्यापै हाल्छु। नडराइकन खोल्नु, नडराइकन कि यो यस्तो गर्नु न, म भइसक्यो, के डराएको? अलिकति पनि नडराउनु, टोके पनि केही पनि हुँदैन।
टाउको छ टाउको
अँ यहीँ छ, तिनवटा भयो, यहीँ छ। जाउँ, अर्को पनि छ, अर्को पनि छ। तिनवटा भइसक्यो, तिनवटा यहीँ समाएको।
ल
ए अहिलेको ठाउँमा
म टर्च लाइट लिएर आउँछु है।
दिपक।
हजुर।
त्यहीँ थियो अघि त यार।
छैन है?
छैन त।
बस्नु पर्दैन।
छ रहेछ त्यहाँ अझै।
दुलो छ त्यहाँ, छैन कि यही हो कि?
ओ मर्दै हो।
भने यसो गर न। दर्शकबिनहरू, तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ विष नभएको धामिन सर्प हो। यो मध्ये एउटा पोथी छ र दुईटा भाले छ। भाले पोथीको सिजनमा चाहिँ यो सर्पहरू चाहिँ धेरै गाउँघरतिर चाहिँ आएर जुत्ने ओर्ने गर्दछ। त्यही भएर चाहिँ यो सर्पहरू घरतिर आयो भने डराउनु पर्दैन है त। भिडियो बन्द गर्न। यो सर्प चाहिँ घरभित्रबाट चाहिँ उद्धार गरेको थियो र अब म यो सर्पलाई चाहिँ छोड्न गइरहेको छु। जा,
ए त्यो देहातबाट पाँचटा मात्र
तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ गइसक्यो। त्यो दुईटा चाहिँ छिटो छिटो भाग्यो भनेदेखि यो चाहिँ बिस्तारै बिस्तारै भागिरहेको छ। यो चाहिँ येल्लो कलरमा छ, यो चाहिँ पहेँलो कलरमा छ। यो चाहिँ अब दुलो खोज्छ र दुलो खोजेर चाहिँ दुलोमा पस्छ। यो छोडेको सर्पहरू चाहिँ बाहिर बस्दैन, यो चाहिँ दुलो खोजेर दुलोभित्र बस्छ यो सर्प चाहिँ। दर्शकबिनहरू, तपाईँले देखिहाल्नुभयो सर्प चाहिँ अहिले चाहिँ गइरहेको छ। सर्प चाहिँ त्यहाँ पुगिसकेको छ। दुईवटा सर्प चाहिँ उता भाग्यो र एउटा सर्प चाहिँ यता भाग्यो। र भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सुरु सुरुमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। हवस्, धन्यवाद। गर्मी धेरै छ।